नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? आज चाहिँ म अस्ति लगाएको यो लहरे तरकारीहरू चाहिँ कस्तो भयो भनेर चाहिँ अपडेट देखाउन जाँदैछु है साथीहरू। ल सुरु गरौँ है त साथीहरू।
लु मेरो चाहिँ कौसीको काँक्रा चाहिँ यस्तो छ। यो चाहिँ झन्डै छ होला 1-1.5 किलो जस्तै होला। यता माथि पनि छ, सर्लक सर्लक परेको छ, राम्रो छ। डेली जस्तो खाइरहेछ हामीले। कौसीमा फलाएर मजाले खान सक्छौँ। आज चाहिँ यसको पालो, अब यसलाई म काट्न जाँदैछु।
अब चाहिँ यसको पालो, यसलाई काट्छु म। यो चाहिँ माटोमा टच भइसकेछ कि, माटोमा टच भयो भने कुहिन्छ नि त, यसलाई राखेर काम छैन। हेर्नु न, यसपालि चाहिँ यो औँसो झिँगा हुन्छ नि, त्यसले दुखै दिएछ छैन, कस्तो सफा छ, क्लियर छ, औषधिहरू हालेर उब्जाएको जस्तै छ। ल यता चाहिँ दुईटा दुईटा फलिरहेछ, यो पनि खानालाई रेडी भइसक्यो। काहीँ दाग छैन, सर्लक्क सर्लक्क छ, एकदमै राम्रो छ। बिरुवाको हाँगा चाहिँ मुन्टाहरू चाहिँ यतातिर जाँदैछ, चिचिला लागिरहेछ। कोही चाहिँ तल तल छ, बाहिर गएर, बारभन्दा बाहिर गएर फलेछ। कोही चाहिँ हावाले हल्लाएर होला दाग बसिसकेछ। बोट चाहिँ यस्तो भइसक्यो, पात फालेर यस्तो भएछ। तल तलको पात चाहिँ सबै फालिदिन्छु मैले। कोही यतातिर बचिला लागिरहेछ, कोही चाहिँ यता भित्रपट्टि छ। यता चाहिँ मेरो भान्टा, यो चाहिँ पुरानो बोट हो। मैले यहाँनिर यो चाहिँ काटिदिएको थिएँ, काटेर अनि मल हालेर छोडिदिएको थियो। जाडोमा चाहिँ फल्दैन यो, गर्मी लागेपछि फेरि फल्न सुरु हुन्छ। पुरानो बोटमा चाहिँ अलिक छिटो फल्छ, त्यही भएर पनि मैले एक बोट चाहिँ राखिदिएको। खुर्सानी पनि एक दुई बोट चाहिँ राख्छु पुरानो बोट। अब यति भएपछि त सानो परिवारलाई यसो चेन्ज गरेर खान हुन्छ नि त एक छाक। धेरै पनि त कहाँ मिठो हुन्छ र, एक कुरो एउटै तरकारी। यसलाई चाहिँ जाडोमा चाहिँ ओतमुनि राख्नुपर्छ, डाइरेक्ट अब तुसारोले खान्छ नि त, तुसारोले नखाओस् भनेर यसलाई बचाउनुको लागि चाहिँ ओतमुनि राख्नुपर्छ। अनि फेरि छिटै यो दुई छाक खाइसक्यो हामीले यसबाट भान्टा। यता चाहिँ कालो खोर्सानी मेरो यो 1G 2G cutting गरिसकेपछिको हो। यो दुई बोट रोपेको छु मैले। दुई बोट भएपछि मलाई यो रमाइलो लाग्छ कि कालो फल्छ होइन, पछि रातो हुन्छ कालोबाट। अनि यो एक दुई बोट चाहिँ म जहिले नि जुनै साल पनि रोपेको हुन्छ मैले, मजाले फल्छ, पिरो पनि त्यत्तिकै पिरो हुन्छ। यो चाहिँ मैले यसपालि यस्तो गमला जस्तोमा रोप्दैछु, मजाले फल्छ। यो चाहिँ अलिकति बुसी भएर आएछ यो चाहिँ। यता चाहिँ मेरो बोडी फल्न सुरु भइसक्यो। यो लहरा नजाने बोडी हो। खोइ यो चाहिँ के भन्छ यसलाई, सुटनी साग कि के भन्छ, त्यही होला, सुटनी साग नै होला यो चाहिँ। मिठो हुन्छ यो पनि, यो नि बर्खामै हुने हो यो। ल यता चाहिँ मेरो करेला फल्न सुरु भइसक्यो। दुई भाइ एकै ठाउँ छ यहीँ।
यो चाहिँ खाना रेडी भइसक्यो। हेर्नु न, एक छाक निक्लिन्छ अहिले तत्काल चाहिँ। कोही यता अप्ठ्यारो गरेर फलिरहेछ। यहाँ चाहिँ मैले काँक्राको बिउ हाल्दै थिएँ, पुरानो थियो बिउ, उम्रिन्छ कि उम्रिँदैन भनेको त उम्रेछ। हेर्नु त, घामले लतक लुतुक बनाएको। यो चाहिँ मेरो करेलाको बोट हो, फल्न सुरु भइसकेछ। यो खुर्सानी, पुरानो खुर्सानीको बोट हो यो पनि। यो बेसरी पिरो हुन्छ, यो पनि झुप्पा झुप्पा फलिरहेछ। एक छाक निक्लिने रहेछ मेरो करेला। कोही उता पारी गएर फलिरहेछ, यता चाहिँ दुईटा रहेछ फेरि यता नि। करेलाको बच्चाहरू धेरै लागेछ, यता भित्रभित्र छ। यहाँ चाहिँ दुईटा कुरिलो रहेछ, कुरिलो टिप्दिनु पर्यो। कति साह्रो हो, पानी परेर मौसम एकदम राम्रो भएको छ। बोट बिरुवाहरूलाई पनि एकदमै राम्रो भएछ यसपालि चाहिँ। सबै साथीहरूको चाहिँ डल्लो डल्लो फलेछ, मेरो चाहिँ लाम्चो परेछ, फल्दैछ। हेर्नु नि यहाँ कत्रो लामो भइसक्यो। यहाँबाट सुरु गरेको बोट पनि यस्तो ठुलो भइसक्यो। यो चाहिँ मेरो स्विट साग हेर्नु न कत्रो भएको यो। यहाँ चाहिँ मैले सिमी रोपिदिइसकेको छु। अब यो फर्सी फलिसकेपछि मैले यसलाई निकालिदिन्छु। अनि यो सिमी ठुलो हुन्छ, ठिक्क हुन्छ। यो चाहिँ मेरो क्याप्सिकमको बोट, दुई बोट मात्रै छ। दुई बोट मात्रै रोप्यो, किन रोप्यो भन्नु होला। अब ठाउँै छैन, जे पनि रोप्नु मन लाग्छ, के गर्नु। दुई बोट सप्र्यो भने पनि फेरि तरकारी खानलाई त इनफै हुन्छ नि, सप्रिनु चाहिँ पर्यो। सप्रेन भने चाहिँ फेरि उही एउटा दुइटा फल्छ, सिद्धिन्छ। यो चाहिँ मेरो पछौटे अकबरे खोर्सानी हो, यो म आफैले बनाएको। यो चाहिँ कुरिलोको कार्टुनभित्र रोपिदिएको। अब यसलाई चाहिँ म अर्को कन्टेनरमा सार्छु। यिनीहरू सबै सार्नुपर्छ। यो चाहिँ बिरुवा, नयाँ बिरुवा हो। नयाँ बिरुवालाई चाहिँ यो कुरिलो छ नि, कुरिलो नयाँ बिरुवालाई चाहिँ 1-2 वर्ष चाहिँ झाँगिन दिनुपर्छ। नेक्स्ट इयर पनि यसको डुकु आयो भने पनि खानु हुँदैन, पातलो पातलो हुन्छ कि। अनि अर्को साल खाँदाखेरि चाहिँ मजाले मोटो मोटो डुकु दिन्छ यसले, मजाको आउँछ। एक वर्ष चाहिँ यसको तलको जरा चाहिँ मजाले फिजिन दिनुपर्छ। यस्तो छ मेरो खुर्सानी। अब अहिले चाहिँ मैले खाइराखेको खुर्सानी चाहिँ यही हो। अब म एक्लै हो खुर्सानी खाने, जति पुग्छ मलाई यो। अब यहाँनिर चाहिँ बिउ रेडी छ, यो यहीँ फलेर यहीँ सुकिसक्यो। हेर्नु न, यो पहिला फलेको हो यो। अब बिउ बनाउनुको लागि चाहिँ एकदम राम्रो, 4-5 वटा गेडा हुन्छ यो भित्र। यो गेडा चाहिँ छर्यो भने 100% उम्रिन्छ। बिउ बनाउनु छ भने चाहिँ यसरी नै बोटमै पकाउनु पर्छ। बोटमा पकाएको बिउ चाहिँ 100% उम्रिन्छ। अब मलाई चाहिँ हेर्नु न, यहाँ कस्तो झुप्पा झुप्पा फलिरहेछ। मलाई चाहिँ धेरै खुर्सानीहरू, हरियो खुर्सानी चाहिँ किन्न पर्दैन। अब यो खाँदैछ, अब अर्कोबाट रेडी छ। अब अर्कोबाट सिद्धिन लाग्दाखेरि फेरि कालो खुर्सानी रेडी हुन्छ के। हरियो खुर्सानी चाहिँ म यो सिजनमा चाहिँ हतपत किन्दिनँ। हस् त साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मिठो कमेन्ट छोडिदिनु होला। हजुरहरू पनि यसरी नै थोरै मेहनत गरेर अर्ग्यानिक सब्जीहरू खाने प्रयास गर्नुहोला। यति भन्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्कार।